समितिहरू कानुन, संविधान र जनताप्रति जवाबदेही हुन्छ पार्लियामेन्ट्री सिस्टममा। अनि त्यो सरकारप्रति जवाबदेही हुने होइन, सरकार चाहिँ पार्लियामेन्टप्रति जवाबदेही हुन्छ। सरकार पार्लियामेन्टप्रति जवाबदेही हुने, पार्लियामेन्ट जनताप्रति जवाबदेही हुने र जनता चाहिँ सोभरेन हुने सिस्टमलाई हामीले सामान्यतया पार्लियामेन्ट्री फर्मको डेमोक्रेसी भनेर भन्छौँ। र यसमा चाहिँ सरासर के गरेको छ भने कि संसदले आफ्नो दायित्व वा आफ्नो जवाबदेहिता चाहिँ सरकारप्रति व्यक्त गर्न खोजेको चाहिँ देखिन्छ यसको काममा चाहिँ। अनि त्यो अधिकार चाहिँ दिएको छु, म अधिकारमा निवेदन गर्छु अहिले। अनि अर्को खतरनाक के छ भने यो दफा 115 को यो कंगारू कोर्ट टाइपको यो अदालतलाई नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर गठन गर्न सक्छ। तपाईँ सोच्नुहोस्, संसारको कुनै पनि लोकतन्त्रमा अराजक राज्य व्यवस्थामा, तानाशाही राज्य व्यवस्थामा के हुन्छ त्यो हाम्रो एउटा मापदण्ड नहोला। तर जुन देशमा, जुन ठाउँमा डेमोक्रेसी छ वा लिखित संविधान छ, त्यस्तो डेमोक्रेसी भएको मुलुकमा अदालतको गठन सरकारको आदेशबाट हुने भन्ने कुरा कल्पनै गर्न सकिँदैन।
लडेका हौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको सङ्कुचन हामी चाहने यहाँ कोही पनि छैनौँ। त्यसो गरेर हेर्दा सबभन्दा आपत्तिजनक दुई तिनवटा कुरा भीमार्जुनजीकै कुरामा सहमति जनाउँछौँ। अदालत सम्बन्धी जुन दफा 115 को व्यवस्था हो, त्यो व्यवस्था वर्तमान संविधानसँग मेल नखाने छ। मैले उदाहरणको लागि के गरेँ भन्दा 6 महिना अगाडि यो प्रविधि विकास तथा प्रविधि समितिले कार्यक्रम गरेको थियो, म पनि बोलाइएको थिएँ। त्यहाँ मैले 5 पेज लामो आफ्नो लिखित प्रतिक्रिया दिएको थिएँ। त्यो अहिले त्यो प्रतिक्रियालाई वास्ता नगरिकन ल्याइएछ। दफा 115 मा मेरो पनि असहमति थियो, त्यही मैले यहाँ हातमा बोकेर लिएर आएको छु। यो लगायत अरू धेरै कुराहरू यसमा आपत्तिजनक छन्, एब्स्ट्र्याक्ट कुराहरू यसमा राखिएका छन्। तर पछिल्लो संशोधनले कैदको मात्रा पनि घटाएको छ र दण्ड जरिवानाको मात्रा पनि घटाएको छ। यसमा प्रस्ताव गरेको नियन्त्रकको अधिकारलाई पनि यसले घटाएको छ। अदालतका न्यायाधीशको योग्यता तोकेको छ, तर त्यस ढङ्गको नेपाल सरकारले अदालत तोक्न सक्दैन।